सबैलाई नमस्कार हजुर। अहिले म चाहिँ पिकको टावरमा चाहिँ हाम्रो नरुजीसँग हङकङ देखाउनुको लागि उहाँलाई चाहिँ अहिले यहाँ आइपुगेको थिएँ। र यो लोकेसन ठ्याक्क तपाईँको चाहिँ यो चाहिँ धनाढ्य व्यक्तिहरू जो बिलियनरहरू यहाँ बस्छन्, तिनीहरू चाहिँ हाइकिङ गर्ने, त्यो मर्निङ वक गर्ने ठाउँ हजुर। यो तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ देखाउन गइरहेको छु। हाम्रो नरुजी अघि अघि हुनुहुन्छ। हेलो नरुजी, कस्तो लागिरहेछ हजुरलाई?
एकदम आनन्द हजुर, एकदमै हजुर।
आनन्द भइरहेछ है? हजुर, हुन्छ नरुजी, अगाडि जाउँ, अगाडि भएर कुराकानी गरौँला। यो चाहिँ हामीहरू इभिनिङ र मर्निङ टाइममा चाहिँ हामीहरू चाहिँ यहाँ चाहिँ रनिङ गर्छौँ। विशेष गरी हामी गोर्खाहरू, आफ्नो मालिकको वफादार गोर्खाहरू चाहिँ आफ्नो मालिकहरूसँग हिँड्नको लागि चटाक चुटुक पनि पर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि स्वास्थ्यलाई पनि ध्यान दिनु पऱ्यो। त्यसले गर्दा यो एक्सर्साइज गर्ने समय चाहिँ हामीलाई प्रदान गरेको हुन्छ। त्यो समयमा चाहिँ हामीहरू चाहिँ यो ठाउँमा चाहिँ रनिङ गर्न पाउँछौँ। नर्जी, ल यहाँ बसेर कुराकानी गरौँ त। हेर्नुहोस् त कस्तो पारी जाउँ, ठिक छ।
पारी जाउँ के हजुर?
ऊ त्यो पुलिस भएको ठाउँमा, त्यो ट्राफिक पुलिस भएको ठाउँमा जाउँ।
ए
यहाँ चाहिँ हेर्नुहोस् त, तल चाहिँ यो एरिया चाहिँ सेङवान पऱ्यो नर्जी।
ए हजुर,
अहिले हामी चाहिँ डिनर गर्ने एरिया यही हो।
ए ए
बासमती रेस्टुरेन्ट भन्ने छ, त्यो नेपाली इन्डियन, नेपालीकै रेस्टुरेन्ट हो, तर नेपालीभन्दा इन्डियनहरू बढी आउने भएको हुनाले इन्डियन फुडहरू चाहिँ खानाहरू चाहिँ प्रायः त्यहाँ छ हजुर।
ए हजुर, ए हजुर, ए ठिक ठिक हजुर हजुर। मसलादार खाना
मसलादार खाना पेटलाई चाहिँ समस्या गर्छ भोलि बिहान होइन।
समस्या, मुखलाई जिब्रोलाई चाहिँ मिठो अनि पेटलाई चाहिँ अलिकति समस्या।
हजुर, जिउरोलाई चाहिँ मिठो, हजुर पेटलाई चाहिँ समस्या गर्छ।
हजुर ल हेर्नुहोस् त यहाँ के
ल हेर्नुहोस् त, यसरी चाहिँ यी धनाढ्य मान्छेहरू यहाँ चाहिँ नर्मल मान्छेहरू यसरी चाहिँ रनिङ गर्दैनन् यहाँ, कि तपाईँ हामीहरू जस्तो होइन सेवा गर्नु बसेका मान्छेहरू कि धनाढ्य मान्छेहरू चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ आफ्नो स्वास्थ्यलाई फिट राख्नलाई आउनुहुन्छ। अनि चाइनाबाट आएको टुरिस्टहरू अहिले म्याक्सिमम् हेर्नुहोस् है, यो सबै चाइनाबाट आएकोहरू, मेनल्यान्ड चाइनाबाट। यो सुन्नुहोस् भाषा हेर्नुहोस् त होइन, ओ सबै पारीको मान्छेहरू बोल्नुभएको छ। ल है, यहाँ हेर्नुहोस् त नर्जी, ऊ त्यो पऱ्यो चाहिँ तपाईँको चाहिँ वान चाहिँ एरिया पऱ्यो, अनि यो एरिया चाहिँ तपाईँको सेन्ट्रल पऱ्यो है।
हजुर, ए
अनि यताको साइड चाहिँ तपाईँको सेङवान पऱ्यो, अनि पारीको चाहिँ तपाईँको चाहिँ कौलोन एरिया, जहाँबाट चाहिँ हामीहरू आयौँ है।
हजुर, जोर्डन
हजुर, जोरन ऊ त्यो बिल्डिङै बिल्डिङको बिचको हजुर, त्यो चाहिँ जोरन एरिया पऱ्यो।
हजुर हजुर हजुर।
त्यस्तो छ। यहाँ कसैले कम्प्लेन गर्यो होला, अनि पुलिस पनि यहाँ चाहिँ आएको है छ। कस्तो लाग्यो नर्जी यहाँबाट यसो हेर्दाखेरि?
हङकङबाट धेरै ठाउँहरू हजुरहरूले अनि सम्पूर्ण भार्सेलीहरू दाजुभाइ दिदीबहिनी आफन्तजनहरूले चाहिँ घुमाउनु भएको ठाउँहरू चाहिँ थुप्रै ठाउँ घुमे जस्तो लाग्छ। तर मलाई के लाग्छ भन्दा भर्खर आएको एउटा मान्छेले पनि यत्रो फाइल आयो, यत्रो ठुलो गफ दियो भन्ने खालको एउटा कुरा पनि ज्याला।
हजुर हजुर
तर पनि विशेष चाहिँ एकदमै राम्रो, मैले जहाँ जहाँ जुन जुन एरिया घुमेँ त्यसबाट चाहिँ त्यसमध्येमा एकदम सर्वोत्कृष्ट एरिया यो चाहिँ यो ठाउँ जो अहिले चाहिँ हामी उपस्थित भइरहेका छौँ, हेरिरहेका छौँ, एकदमै राम्रो ठाउँ।
हजुर, हो
यहाँ आएदेखि भित्र हामीले गर्ने कुराहरू, भित्री तौरमा गर्ने कामहरूलाई त्यसलाई चाहिँ एकदमै बिट मार्नको लागि चाहिँ यो ठाउँ अत्यन्तै उपयुक्त ठाउँ रहेछ, मैले चाहिँ महसुस गरेँ हजुर।
एकदमै हजुर। यो एरिया चाहिँ हजुर अब जुन ब्रिटिसको पालो थियो होइन,
हजुर,
97 पछि चाइनालाई ह्यान्डओभर गर्यो। त्योभन्दा पहिला त यो हिलमा चाहिँ चिनाहरू पनि प्रवेश पाउँदैन अरे क्या, गोराहरू चाहिँ बस्ने होइन।
ए हजुर
उनीहरू आउनको लागि पनि यतातिर चाहिँ आउनलाई एउटा चाहिँ टोकन, एउटा पास या समथिङ के त्यो गरेर हुन त्यतिखेर त्यति यति विकास थिएन फेरि होइन, त्यो थियो अरे।
हजुर
तर अहिले चाहिँ यहाँ चाहिँ अब गोराहरू चाहिँ प्लान भइसक्नुभयो यहाँबाट। अहिले चाइनिज बिलियनरहरू यहाँ बस्नुहुन्छ र उहाँहरूको साथसाथमा हामीहरू अझै पनि गोर्खाको नामले अझै पनि हामी यहाँ टिक्न पाएका छौँ।
हजुर हजुर
हाम्रै उमेरसम्म होला, हाम्रो छोराछोरीले अब त्यो गोर्खा सोर्खा सबै त्यो सिद्धिने जान्छ होला जस्तो लागिरहेछ।
हजुर हजुर।
त्यस्तो छ नर्जी। अनि हजुर भन्नु,
मैले अस्ति मलाई चाहिँ हाम्रो आदरणीय जेठानज्यू मोती सुबेदार मोती थापा जेठानज्यू, म चाहिँ उहाँले लगभग लगभग म हङकङ छिरेपछि हामी हाइकिङ अनि ट्र्याकिङ र रनिङ, नर्मल रनिङ जगिङ गर्दै कहिले चाहिँ 15 किलोमिटर, कहिले चाहिँ 12 किलोमिटर गर्दै जाँदाखेरि चाहिँ म एउटा चाहिँ निडल हिल भन्ने चाहिँ निडल पोइन्टमा चाहिँ हजुर त्यहाँ हामी गएको थियौँ।
हजुर हजुर हो हो हो, त्यो पनि हो, फेमस ठाउँ हजुर, त्यो हो।
लगभग लगभग हामी 14 किलोमिटर स्पिड मार्च गरेर त्यहाँ जाँदाखेरि अनि मैले त्यो फोटो उपलब्ध गराउने बित्तिकै हाम्रो आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर काकाले चाहिँ तुरुन्तै फोन गर्नुभयो, नरु तिमी त्यो ठाउँ पुगेछौ।
हजुर। हो
अनि मैले भने हजुर काका म यो ठाउँमा छु। काकाले भन्नुभयो म 1983मा लोर्के जवान हुँदाखेरिको फोटो हेर्छौ भन्नुभयो।
हो हो हो
अनि हुन्छ काका भने। अनि उहाँले 1983मा जो रेक्रुटिङ ऊ चाहिँ पुरा गरेपछि उहाँ चाहिँ एउटा इन्स्ट्रक्टर टोरमा चाहिँ त्यहाँ उपस्थित हुनुभएको रहेछ त्यो हिलमा।
हो,
त्यति बेला चाहिँ वन जङ्गल भन्ने कुरो एउटा पनि नै हजुर।
थिएन अरे, थिएन पहिला पुरा खाली थियो अरे।
अनि मैले जाँदै गर्दा त्यो वन जङ्गल र उहाँले एकदमै खुल्ला फोटो पठाउँदाखेरि म त चकमन्न भएँ।
हजुर।
अब बाटो त्यहाँ पुगेछ, एकदमै ठुलो पानीको मुहानहरू त्यही डाँडामा छ, बाटो पनि त्यही डाँडामा छ।
हजुर। हो हो,
तर त्यति बेला चाहिँ रुख जङ्गल वन जङ्गल थिएन, अहिले चाहिँ छ, तर पनि बाटोघाटो पुगेकै छ।
थिएन थिएन। हजुर
म एकदमै त्यो फोटो र म पुगेको फोटोको दिनको फोटो र त्यो 1983 सालको फोटो बिच कम्पेयर गर्दाखेरि चकमन्नै भएँ म।
हजुर। हो, त्यस्तो थियो नरुजी। अब यहाँ यस्तो फेसिलिटी छ कि तपाईँ कोही कतै हाइकिङ जानुभयो, केही भइहाल्यो भने चाहिँ तपाईँलाई चाहिँ कसै कसैले चाहिँ अब कसैले देखेन भने त सिद्धि त्यो होइन, कसैले देख्यो भने चाहिँ तपाईँको फोन गरिदियो भने तपाईँको 10 मिनटभित्र, 10 to 15 होइन मिनटभित्र हेलिकप्टर आउँछ कि तपाईँलाई उद्धार गर्न, डा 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 गरेर होइन।
हजुर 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 हजुर। मैले एकदमै यहाँको, हजुर यहाँको एकदमै हङकङ सरकारले दिएको सेवा सुविधामध्ये त्यो सेवा सुविधा पनि एकदमै मैले राम्रो महसुस भयो।
हजुर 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 एकदम।
त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यो हाइकिङ ट्र्याकिङ रनिङ भएर जाँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्दाखेरि केही न केही हामीले त्यहाँ केही हामीलाई त्यस्तो एक्सिडेन्ट भयो भनेपछि हेलीबाट पनि हाम्रो उद्धार हुने रहेछ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
हजुर। अँ हो, एकदम त्यो छ, एकदम राम्रो छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हेर्नुहोस् न, अब यहाँ त बारेको छ कि बारेको काम दिएछ कि हुँदैछ कि जस्तो लाग्यो।
बाह्र रहेछ, अब सायद काम हुँदैछ होला त्यता।
मैले तपाईँलाई चाहिँ एक राउन्ड लगाउने विचार थियो, यो बारेसम्म सम्भव भएन, त्यही पनि त्यहाँसम्म पुगौँ न सर।
हजुर हुन्छ हजुर, हस् हस्।
यहाँबाट त तपाईँको ठ्याक्कै हजुरलाई चाहिँ नरुजीलाई यहाँ लिनुको कारण चाहिँ के भन्दाखेरि बुकिनीबाट चाहिँ भार्से चाहिँ हेर्दा कस्तो देखिन्छ भने जस्तै यहाँबाट डाँडाबाट चाहिँ यो हङकङ हेर्दा कस्तो देखिन्छ भनेर चाहिँ नरुजीलाई चाहिँ लौ न नरुजी आज यहाँ जानु पऱ्यो भनेर चाहिँ
मैले अस्ति भिडियोमा पनि मैले भनेको थिएँ, बोकिनीदेखि हामीले चाहिँ भार्सेभित्रकै कुराहरू नगरेर एकपल्ट बोकिनी जाउँ।
नरुजी जाम्ला। हजुर हजुर।
हाम्रै मिन्ज्यूको घरदेखि त्यो माथि अहिले जहाँ सन्जु दाइले बनाउनु भएको छ घरहरू छ, अहिले पनि यथावत छ, भीम दाईको घर यथावत छ, थुप्रै 4-5वटा घरहरू चाहिँ हामीलाई चुस्त दुस्त छ।
हो हो हजुर हजुर। हो
त्यो घरदेखि गएर एकचोटि सनराइज भएको त हामीले हेर्नको लागि देवी माथि देउराली जानुपर्छ भने सनसेट भएको हेर्नको लागि चाहिँ एकचोटि बुकिनी गएर हेरौँ भन्ने मैले चाहिँ आह्वान गर्न चाहन्छु।
हो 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 हो
अनि त्यहाँनिरबाट भार्सेभित्रको भ्यू देखिने भ्यूहरू पार्सुले, विशेष पार्सुले डाँडाको झन् यति राम्रो देखिन्छ।
हजुर हजुर।
एउटा कुरा चाहिँ कतिजनालाई थाहा पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ, पार्सुले चाहिँ पर्यटकको लागि एउटा गन्तव्य पनि बन्द रहेछ है भन्ने माथिबाट भ्यू पनि देखिन्छ।
हो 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 हो।
त्यहाँ एकपल्ट हेलिकप्टर आएर हेलिकप्टर पनि बस्यो। अझै पनि सबैले आजभन्दा 4 वर्ष 3 वर्ष अगाडि कुरा हो, पार्सुलेमा हेलिकप्टर बस्यो।
ए पार्सुलेमा। हजुर।
अनि त्यो आएको साथी धनाढ्य मान्छे नै होला, हेलिकप्टर ल्यान्ड गरेर मजाले एउटा चुरोट खाएर त्यहाँ फेरि जानुभयो अरे।
ए ए भने को आयो के थाहा भएन।
थाहा भएन, हामी देउरालीमा काम गर्दै थियौँ हजुर, त्यो माथि स्टुपाको लागि काम गर्दै थियौँ।
ए हजुर। हजुर हजुर।
तर त्यहाँ गाई चराउने साथीभाइहरूले चाहिँ दौडेर जाँदाखेरि चाहिँ उहाँ ल्यान्ड भयो या त्यो क्रेस भयो कि भनेर दौडेर जाँदाखेरि चाहिँ पछि उहाँ पुग्दा पुग्दा चाहिँ फेरि उडेर गएछ।
अँ अँ
तर चाहिँ मजाले चुरोट चाहिँ खाएर फालेको चुरोट चाहिँ भेटियो।
ए अँ
उहाँ भनेपछि एउटा त्यो पार्सुले डाँडा पनि टुरिस्टको लागि चाहिँ के रहेछ होरदेखि पर यो भन्ने किसिमको चाहिँ एउटा सन्देश जाँदो रहेछ।
हो
त्यही भार्सेको चाहिँ ती कुराहरू हेर्नको लागि बुकिनी चाहिँ एकदमै मलाई एकदम अब्बल लाग्छ।
हो हो हो। त्यहाँ सल्लाह गाडी छ नि हजुर है?
छ हजुर, सल्लाह छैन पार्सुलेमा, तल तल छ हजुर, माथि छैन।
सल्लाह गाडी ए ए पार्सुलेमा सल्लाह ए त त्यो स्कुल भएको कहाँ फेरि? पहिला स्कुल थियो अरे नि त।
पहिला चाहिँ सल्लाहघारीमा, तल मयलधारा, मयलधारा हजुर।
ए सल्लाह गाडीमै थियो। ए
मैले सुन्नमा आएछ, मैले केही समय मयलधारा केही समय पार्सुले भन्ने कुराहरू त छ, त्यो त हाम्रा अग्रजहरूले भन्नुभएको कुराहरू हो।
हजुर हजुर।
तर चाहिँ मलाई विशेष चाहिँ मयलधारामा चाहिँ विशेष धेरै चाहिँ त्यहाँनिर स्कुल चाहिँ पढाउने गरिन्थ्यो भन्ने त भन्नुभएको थियो।
हो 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 हो
तर त्यो हामीभन्दा अग्रज, हामीभन्दा बुद्धिजीवीहरू जानुभयो होला, फेरि त्यहाँ गएर हङकङको त्यो कुन जग्गा फरफर गऱ्यो भन्ने कुरा नै आउँछ।
होला होला, त्यो चाहिँ हाम्रो बाजेहरूको पालामा रहेछ होइन, हाम्रो बुवाले चाहिँ थाहा छ उहाँहरूलाई राम्रोसँग।
त्यो हो, कालो पाती बोकेर हिँड्नुहुन्थ्यो अरे भन्ने कुरो चाहिँ सुनिन्छ।
ओहो ओहो, ल हेर्नुहोस् यहाँबाट चाहिँ पारी पारी हेर्नको लागि अनि के भन्छ हङकङ सरकारले यस्तो व्यवस्था गरिदिएको छ।
हजुर हजुर हजुर
मान्छेहरू चाहिँ यहाँ आउँछन् विशेष गरेर सन्डे होइन हजुर, टुरिस्टहरू।
हजुर हजुर
अहिले त यहाँ पहिला देखिन्थेन हजुर, अहिले मेनल्यान्ड चाइनाबाट चाहिँ धेरै चाइनिजहरू चाहिँ भिसा ओपन गरेको हुनाले पहिला चाहिँ गाह्रो थियो, उताबाट आउन पाउँदैन।
हजुर
अहिले चाहिँ ओपन गरेको भएर धेरै चाइनिजहरू देखेँ मैले, किन भाषाबाटै थाहा हुन्छ कि।
हो रहेछ। हजुर, यो चाहिँ उनीहरू चाहिँ आइडीबाट होइन कि एउटा भिसा चाहिँ ओपन गर्ने, अनि उनीहरूलाई कति सालको त्यो सायद त्यस्तो छ भन्ने कुरा त मैले हजुरहरू मार्फतै सुनेको हो।
हजुर हजुर, हो भिसा ओपन गरिदिएको छ हजुर। त्यो गर्दैछ, हामीलाई पनि दिएको छ 5 वर्षको लागि।
हजुर
अब यहीँको पासपोर्ट तपाईँले चाहिँ लिनुभएको छ, साग पासपोर्ट भने 10 वर्ष पाउनुभयो।
हजुर
हामी जसले अहिलेसम्म हामी नेपाली पासपोर्टमै छौँ होइन, हामीहरूलाई चाहिँ 5 वर्षको लागि चाहिँ ओपन हजुर भिसा।
हजुर हजुर ओपन रहेछ। हजुर, हो हो हजुर,
तपाईँको चाइनाको जहाँ गए पनि तपाईँले पायो, घुम्न पायो, बस्न पायो, खान पायो होइन।
त्यो सिस्टम रहेछ, मैले बुझेँ।
हजुर हजुर, अहिले त्यो ओपन गरिदिएको छ हजुर।
हजुर, यहाँ हजुर साह्रै आनन्द। हजुर, वन जङ्गलको बिचमा हेर्नुहोस् त, पक्की बाटोमा हेर्नुहोस् यहाँ।
यो जङ्गलभित्र है हजुर। हो नि, अब तपाईँ पनि जङ्गल मन पराउने मान्छे, म त झन् जङ्गलकै मान्छे हजुर होइन।
होइन, म त होइन, म जङ्गल मन पराउने, यो जङ्गलभित्रै रुचाउने।
हजुर हजुर हजुर
तर यस्तै बाटो हामीले देउराली, भार्सेदेखि देउराली, देउरालीदेखि जमारीको माथि त्यो खाने हुँदै दबुङसम्म, दबुङको सेन्सेरासम्म पुर्याउनु पाएको भए एउटा रिङ रोड यसरी घुम्ने हो।
हजुर हजुर हजुर,
हामीलाई यस्तै तरिकाले यो गऱ्यो भने मान्छे घुम्छ, त्यो मैले मान्छु। तर हामीलाई चाहिँ यही किसिमको वातावरण चाहिँ सिर्जना गर्नको लागि त्यहाँ जनताहरूले सबैले हामीले कुरा बुझेर गऱ्यो भने यहाँ बाइकमा पनि दौडिराखेको छ भर्खर आएको ट्राफिक पुलिस।
होइन आउँछ हजुर। हो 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 हो
यहाँ चाहिँ मैले के माने राम्रो भन्दाखेरि एउटा सिस्टम छ यहाँ हामीसँग गफ लगाएर भनेर मनभित्र गुम्साएर मात्र बस्नु सिवाय अरू केही पनि नरहेछ।
हजुर, हो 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 हो।
तर यहाँ एउटा सिस्टमले चलेको हुँदाखेरि हजुर
हजुर यहाँ यस्तो छ कि सर, यो जुन हामीले यो हाइक गर्ने ठाउँ, यो मर्निङ वाक गर्ने ठाउँ, यो मजाले कालोपत्रे गरिदिएको छ होइन।
हजुर हजुर हो हो
सँगसँगै यहाँ के छ त भन्दाखेरि तपाईँको चाहिँ भोलि बिहान इनकेस केही परिहाल्यो होइन, मान्छे ढलिहाल्यो भने त उद्धार गर्नु पऱ्यो।
हजुर हो हो
त्यसको लागि यो टक्कै एउटा जिप अट्ने हजुर यो होइन, उद्धार गर्नुको लागि सानो एम्बुलेन्स।
हो हो हो
यो एरियामा फेरि एम्बुलेन्स सानो सानो हुन्छ हजुर, बाटो सानो अनि ठाउँ पनि यस्तै भिरालो भएको भएर त्यही टाइपको चाहिँ एम्बुलेन्सहरू हुन्छ।
हजुर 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 हजुर
त्यो छिर्नुको लागि हेर्नुहोस् त, हामीले एक्ज्याक्ट भनेको यही नै हो कि हजुर, यही नै हो कि हजुर।
हजुर हजुर यही हो, यही हो।
त्यहाँ गएर गाडी दौडाउने होइन, ठुल्ठुलो ट्रक दौडाउने भन्ने नै होइन क्या।
हजुर हजुर
अब यसले यति गर्दाखेरि के भन्छ, भित्र जमिनभित्रको पुरै खलबल्याएर हजुर, त्यस्तो त मलाई लाग्दैन होइन।
त्यो त हुँदै हुँदैन। हामीले एक्कासी आवेगमा आएर विभिन्न कुराहरू भए, तर त्यो कुराहरू चाहिँ हामीले ठुलो रूपमा बाटो नबनाएर यही सिस्टमेटिक तरिकाले जहाँ गएर बाटो बनाउने भने के नहुने कुरा केही पनि छैन रहेछ हजुर।
हजुर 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 हजुर,
यहाँ हामीले त कुरा नबुझेर अनि बुझाउन नसकेर हो कि कुरा नबुझेर हो कि सायद त्यस्तै लाग्छ।
छैन छैन हजुर, बुझाउन पनि नसकेर होला, किन हामीले अलि छिटो निर्णय पनि गऱ्यौँ, अब त्यसले गर्दा पनि हुनसक्छ, गल्ती उहाँहरूको मात्र होइन हाम्रो पनि होला होइन।
हजुर हो हजुर हो हजुर
अनि कस्तो लाग्छ भन्दाखेरि मेरो सोचाइ चाहिँ के थियो भन्दाखेरि बुद्ध गुम्बाबाट बुकनीबाट चाहिँ जमारी, जमारीबाट त्यो दबङको छेरा क्या हजुर, त्यहाँ पनि भ्यू टावर बनाएको रहेछ होइन।
हजुर हजुर
त्यहाँबाट यस्तो राम्रो लोकेसनदेखि उता पारी होइन हजुर, त्यहाँ गएर चाहिँ अब तपाईँको एउटा रिसोर्ट चाहिँ अहिले हाम्रो सन्त थापाजी मेरै भेनाजी पर्नुहुन्छ, उहाँले गराउनु भएको छ होइन।
हो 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 हजुर हजुर
त्यसपछि चाहिँ जमारी डाँडा होइन, त्यहाँबाट सानछेरा, तिनवटा चाहिँ स्टेसन हजुर, टक्क बस्ने, चिया खाने, साइकलहरू त्यहाँबाट दौडाउने, या चाहिँ तपाईँको चारवटा चक्का भएको मोटरसाइकल हजुर, मोटरसाइकल त भन्दैन त्यसलाई के भन्छ नि होइन, त्यो टाइपको चाहिँ त्यसरी दौडाउनु पाइयो र मान्छे ल्याउनु पाइयो भने त हरेक भार्सेलीलाई फाइदा हुने कुरा हो नि त हजुर, होइन हजुर?
हजुर हो हजुर हजुर एकदमै एकदमै हजुर। त्यो मैले त के भन्छु भन्दा ढिलो चाँडो
हजुर हजुर हजुर,
पक्कै हुनेछ। किन भन्दाखेरि हामीलाई अगर विकास चाहिएको भने पक्कै गर्नुपर्छ हामीले त्यो कुराहरू।
हो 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 हो,
मेरै गोरुको बारी तक्का भन्ने किसिमको चाहिँ हुने छैन।
हजुर हजुर हजुर
ढिलो चाँडो हामीले विकासका योजनाहरूमा गऱ्यौँ भने
हजुर
हामीलाई जति पनि भार्से छौँ, भार्सेभित्रकै हामी भार्सेलीहरू र भार्सेबाट बाहिर बस्नुभएका भार्सेलीहरू दुई मन चाहिँ एक मन बनाउन सक्यो भने हामी एकदमै एक आपसमा मायाको सद्भाव चाहिँ बढ्नेछ र देवी के अरे देउरालीदेखि चाहिँ हजुरले भने चाहिँ बुकिनीको माथिपट्टिबाट हुँदै जमारीसम्म पुगेर जमारीबाट एउटा भ्यू पोइन्ट
हजुर हजुर, हो हो हजुर हजुर
त्यो गरेपछि त्यसपछि दबुङ हुँदै हजुर छेरा हुँदै एक चक्कर ए ट्र्याकिङ यस्तै हुन्छ कि होइन, अब हिँड्न सक्नेलाई हिँड्ने भए होइन, म बाइकमा जान्छु भनेर मान्छेलाई बाइक, साइक्लिङमा जाने मान्छेलाई साइक्लिङ हजुर अझ गराउन सक्यो भने अनि त्यो रिङ रोड हुँदै हामीले आउने मान्छेहरू टुरिस्टहरू चाहिँ होटलमा बस्ने होटलमा बस्नुहुन्छ, होमस्टेमा बस्ने होमस्टेमा बस्नुहुन्छ।
हजुर। दमनको सेरा हजुर हजुर हजुर। अब हिँड्न चाहने मान्छेले हिँड्ने पनि भयो। हजुर हजुर। अझ साइकल राम्रो हजुर, उत्तम हजुर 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 हजुर। हो, होमस्टेमा बस्नुहुन्छ हजुर
अनि अहिले बल्ल अहिलेको के सानो आभास के भइरहेछ भन्दा भार्सेमा बनिराखेको चलिराखेको रानीवन होमस्टे पाहुना घर ले चाहिँ होमस्टेको दिदीबहिनीलाई मात्र होइन र त्यो समग्र भार्सेवासीलाई त्यहाँ लोकल कुखुरा बेचिराख्नु भएको छ, बाहिरबाट लोकल घिउ बेचिराख्नु भएको छ, अनि दुध दहीको त्यस्तै डिमान्ड आउँछ पर्यटकहरूबाट, सागसब्जीहरू अर्ग्यानिक सागसब्जीहरू आइराखेको छ।
हजुर हजुर हजुर। हो हो नि, हो हो हजुर हजुर।
भनेपछि ती कुराहरूलाई चाहिँ सबैले मनोनित गरेर हामीले हेरेर सेयर हेरेर त्यसलाई चाहिँ एउटा रिङ रोडको रूपमा बनाएर त्यहीँ तल बस्न चाहिँ आउनुभयो।
हो हो
अनि त्यसपछि हामीलाई समग्र भार्सेवासीलाई चाहिँ एउटा आर्थिक भित्रिने एउटा पाटो बन्नेछ, तर ढिलो चाँडो अब पक्कै हुनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ।
हो हजुर। त्यो चाहिँ नरजी त्यो गरिएन भने चाहिँ के भन्छ, भार्सेमा चाहिँ टुरिस्टहरूलाई चाहिँ आउनुहोस् कसरी भन्ने होइन। अब ठुलो पोखरा र मन्दिर, मठ मन्दिर हेर्नकै लागि मात्रै मान्छे आउँदैनन् होइन हजुर।
हजुर हजुर हजुर,
त्यहाँ आइसकेपछि पैसा खर्च गरिसकेपछि टुरिस्टहरू पनि त खुसी हुनु पऱ्यो नि त होइन।
हो
ओहो, अनि तिनीहरूले चाहिँ अर्को मान्छे थर्ड पर्सनलाई भन्नु पऱ्यो होइन, त्यसरी नै बोलाउने हो।
हो,
त्यसले गर्दाखेरि त्यो बिना, त्यो रिङ रोड बिना चाहिँ मैले भार्सेको चाहिँ अरू तरिकाले चाहिँ विकास गर्ने भन्ने चाहिँ अलिक मलाई गाह्रो लागिरहेको छ हजुर, किनभने खेतीपाती त्यति राम्रो छैन।
एकदमै एकदमै। मैले टुरिस्टलाई चाहिँ एट्र्याक्सन गर्ने कसरी त भन्दाखेरि अरू ठाउँभन्दा हामीले छुट्टै किसिमको हुनु पऱ्यो।
हो हो
हामीसँग हुने छुट्टै किसिमको एउटा सोरठी नाच, कृष्ण चरित्र हामीसँग त्यो त पाटो छँदैछ, हामीसँग छ।
हो हो, त्यो त छँदैछ, त्यो त छँदैछ।
त्यसको अलावा चाहिँ हामीले अघि भने चाहिँ चार पाङ्ग्रे, यो चाहिँ जङ्गलमा घुम्ने नरुको बोली चार पाङ्ग्रे बाइक होइन, त्यो बाइक र एउटा साइक्लिङ मात्र राख्न सकियो र हामीले एउटा रिङ रोड भार्से देउराली हुँदै दबुङको सेन्सराबाट तल घुमाएर टक्क यो पर्यटकहरूलाई चाहिँ हामीले दिन सकियो भने त्योभन्दा एउटा राम्रो पोइन्ट चाहिँ हाम्रो अरू हुने छैन होइन, सम्भव छैन।
हजुर हजुर। हो हो, चार पाङ्ग्रे बाइक हजुर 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 हजुर। छैन छैन, अरू सम्भव छैन कि हजुर हजुर हजुर।
मठ मन्दिर हेर्नको लागि त धेरै टाढा टाढाबाट मान्छेहरू आउनु भएको छ, हेरिराख्नु भएको छ।
हो हजुर।
ठुलो हामीभन्दा कैयौँ कलात्मक किसिमका मठ मन्दिरहरू छन्, तर हामीले चाहिँ एउटा नयाँ किसिमको योजना तयार गरेर त्यसपछि हामीले एउटा रिङ रोडै घुमाइदिने भार्सेलाई
हो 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 हो
त्यो गर्न सकियो भने भार्सेलाई फेरि पुनः फेरि पुरानो भार्से, पुरानो भार्से भन्नुको मतलब
अँ
भार्से भन्ने बित्तिकै पहिला पहिला चाहिँ ओहो गुवाका मान्छेले नि घर कहाँ हो भार्से, फोक्सिङमा घर कहाँ हो भार्से होइन।
हो हो भार्से हजुर। हो
खाडीकोटको मैले एकजना चाहिँ साहबलाई भेटाएको थिएँ, घर कहाँ हो तेरो भन्नुभयो, मैले भार्से, तपाईँ कहाँ हो भार्से, मैले देखेको त छैन भार्से, अनि सानो पोखरीमा बसेर पढ्नु भएको रहेछ, अनि म खारीकोट भार्से हो भन्नु।
हजुर हजुर। ओहो ओहो ए
त्यो किसिमको नाम चाहिँ हामीले फेरि पुनः चाहिँ दिन सकिनेछ भन्ने लाग्छ मलाई।
होइन, त्यो यदि त्यो बाटो गराइयो भने चाहिँ त्यो सक्सेस भयो भने चाहिँ यिनीहरू चाहिँ, किनभने मान्छेको आय स्रोत भएपछि नै मान्छेहरूले चाहिँ लगानी गर्ने हो होइन।
हामीलाई त्यो हुने बित्तिकै सर 10जना युवाले रोजगार पाउँछ।
हजुर हजुर। रोजगार पाउँछ हजुर एकदम।
हजुरले हामीले 5वटा बाइक राखेर 5वटा साइकल राखे पनि अनि त्यसलाई मेन्टेनेन्स गर्ने एउटा कमसेकम 2जना मान्छेले काम सिकेर त्यसको मेन्टेनेन्स गर्ने एउटा रोजगारी पाउने भए, अर्को एउटा गाइडनेसको लागि त्यहाँनिर जब पाउने भए होइन।
हजुर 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 हजुर।
अनि अर्को साइक्लिङको एउटा संस्थाले किन्ला, व्यक्तिले किन्ला, त्यसमै बसेर पनि त्यो पनि पाउने भए।
ओहो ओहो
अब हजुरको उदाहरणको लागि हामीले 2 घन्टाको 3 घन्टाको लागि चाहिँ ल बाइक दियौँ है तपाईँलाई भनेर चार्ज शुल्कको हामीले 1500 रुपियाँ 1000 रुपियाँ ल्यायो भने होइन।
अँ हो नि हो नि, त्यो इन्कमै भयो नि त्यो।
अब भार्सेमा अहिले पर्यटक नगएको कुनै दिन पनि छैन।
छैन छैन हजुर,
कमसेकम 5जना 10जना पर्यटकले घुम्यो भने त 10जना गयो त 10,000 आयो नि त।
आयो नि हजुर हजुर।
अब त्यो कुराहरू हामीले सोच्न अझै सकिएको छैन।
हो त्यही त नरुजी, अब मैले मेरो साथीहरू हुनुहुन्छ यहाँ जसले चाहिँ भार्से गुफामा चाहिँ वृक्षारोपण जुन के भन्छ धोबी लगाइयो होइन, 2009तिर हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर।
त्यतिखेर चाहिँ म भारसेतिर त्यति झुकाव राख्दिनँ, किन म चाहिँ मधेसतिर झरेँ र बाहुन गाउँमा हुर्केँ म चाहिँ होइन।
ए हजुर। हजुर। हजुर।
अनि यहाँको समाज सङ्घ संस्था भन्ने केही पनि थाहा थिएन।
हजुर हजुर।
त्यतिखेर चाहिँ म चाहिँ मेरो व्यवसाय दालचिनीको व्यवसाय गर्थेँ हजुर हङकङमा।
हजुर।
त्यो पुरै डुबेपछि मेरो खोल्तीमा पैसै नभएपछि म चाहिँ तपाईँको चाहिँ उसमा गएको थिएँ कि हजुर, भारसे गएको थिएँ कि के हुँदो रहेछ लौ न, म त बर्बाद भएँ होइन, बाउ दाईको पैसा बेसी सिद्धाएँ होइन।
हजुर। ए हजुर। हजुर।
अनि बुवाले चाहिँ मलाई के भन्नु भने ल त बुकिङ गरेर हेर भनेपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म फर्केपछि चाहिँ दाजुभाइहरूलाई लौ न भनेर चाहिँ आह्वान गर्न थालेँ।
हजुर।
त्यसपछि म लगातार भारसेतिर छु कि कसरी भन्ने कुराहरू मनमा उब्जिरहेको हुन्छ होइन। अनि ठ्याक्कै यो क्लिक भयो क्या हजुर, किन यो विश्व साइकलले पनि गयो।
हजुर हजुर।
अनि हजुरहरू जस्तो मान्छेहरू चाहिँ त्यहाँ चाहिँ रिटायर भएर आउनुभयो।
हजुर हजुर। हजुर।
अनि त्यसपछि यो गर्नुपर्छ भन्ने थियो, तर पैसा यो त भन्ने हजुर होइन।
हो हो।
त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ सक्सेस गर्नुपर्छ, हुनुपर्छ भन्ने लाग्छ मलाई हजुर।
मैले बारम्बार भनेको छु,
हजुर
हामी युवाले अहिले नगरे कहिले गर्ने, अनि कसको चाहिँ बाटो कुरेर बस्ने।
हजुर हजुर
अनि असरी गाउँ फर्क अभियान आज कस्तो किसिमको सन्देश गइरहेछ भन्दा, ए बुटोल गयो, काठमाडौँ गयो, अनि हङकङ गयो, युके गयो।
हजुर हजुर
युकेबाट मैले एक दुईजनाले पनि राम्रो कुराहरू भन्नुभएको छ, ल है मैले घर बनाउँछु, मर्ने बेलामा चाहिँ म त्यही भार्से आएर मर्ने भन्ने किसिमको एउटा कुरा पनि राख्नुहुन्छ।
हजुर हो हो हो
त्यस्तै जुर्मुराएर उठेको युवामध्ये मैले हजुरलाई भेटेको थिएँ।
हजुर हजुर
धेरै कुराहरू हजुर र म ठुलपोखरीको छेउमा कोदोको रोटी र प्योर अर्ग्यानिक मह खाँदै गरेको कुराले गर्दाखेरि र मलाई अहिले यसो सम्झिन चाहन्छु नुमबहादुर खड्काथुकी साहब।
हजुर ओहो, त्यो याद आउँछ हजुर मलाई। हजुर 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 हो नुमबहादुर हजुर, मैले उहाँलाई
उहाँलाई मैले सेन्टरमा भेट्दाखेरि नरु भाइ तपाईँ त आर्मीको थुप्रै कोर्स गरेर भ्याएको मान्छे, अनि तपाईँ बन्ने मान्छे, तपाईँ किन जान्छु भन्नुभयो।
हजुर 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 हजुर
अनि मैले साहब म युवाहरूमध्ये अर्कै किसिमको युवा चाहिँ म हो।
हो हजुर
हुन त धेरै कुराहरूको मनमा धेरै कुराहरू हुन्छ होला, तर मैले गाउँमा गएर साहब म एउटा केही न केही गरेर देखाउने हो भन्दा साहबले होइन तपाईँ बुटोल झरिहाल्नुहुन्छ मलाई थाहा छ भन्नुहुन्थ्यो।
हजुर हो हो हो
अस्ति मलाई कमेन्ट गर्नुभएको थियो, नरु तपाईँले यस्तो भनेर आउनुभएको थियो, तपाईँको काम देखेर एकदम खुसी छु, छिट्टै फर्कनुहोस् है हङकङबाट भन्नुभएको थियो।
हजुर हो हो हो
अनि मैले के भन्न चाहन्छु भन्दाखेरि यसरी गाउँ फर्क अभियान लिएर लाग्नुभएका हाम्रो युवा साथीदेखि लिएर अहिले एकदमै दरिलो खम्बा भएर उभिनुभएका आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर काका को यत्रो साथ सहयोग अनि सम्पूर्ण भार्सेवासीहरूको, भार्सेवासी जो बाहिर हुनुहुन्छ, हङकङ, युके होइन, अन्य अन्य देशमा जहाँ जहाँ हुनुहुन्छ, अनि अस्ट्रेलिया, थाइल्यान्ड, अनि थुप्रै थुप्रै क्यानाडा, थुप्रै देशमा हुनुहुन्छ, सम्पूर्ण भार्सेवासी एक भएर जुर्मुराको बेलामा चाहिँ हामी पनि अब जुर्मुराउनु पर्छ।
हजुर हो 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 हजुर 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 हो हो
अहिले चिन्न सकेनौँ भने यति पछुताउ लाग्नेछ कि हामीलाई त्यो पछुताउको महसुस मैले गरेको छु।
हो हो
एउटा त्यो यता गुरुङतोलादेखि जुवाङ गुरुङतोलादेखि बाटो खन्दाखेरिको त्यो महसुस गरेको छु।
हजुर हजुर
अर्को महसुस ग्वागा जोड्ने बाटो र फोक्सिङ जोड्ने बाटोको महसुस गरेको छु।
हो हो
मैले यति भनिरहँदाखेरि मलाई पनि त रहर छ होला बुटोलमा एउटा झुपुरको बनाएर बस्ने रहर त पक्कै पनि नभएको होइन।
हो नि हजुर हजुर
अनि साला त्यसको पैसा नभएर त साला कहाँ बनाउँछ भन्ने कुरा नै आउला।
हजुर
त्यसपछि ऋण धन गरेर भए पनि बस्न सकिन्थ्यो होला।
हो
सायद म त गर्व साथ भन्ने सक्छु सर, म मात्र एउटा पेन्सन आएको मान्छे, रिटायर मान्छे, गाउँ बसेको मेरो उसमा है म मात्र होला, नत्र भने अरू पनि हुनुहुन्छ।
हजुर हो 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 हो
लालबहादुर राणा मामा हुनुहुन्छ होइन, काइसराम बुढाथोकी कान्छाबा हुनुहुन्छ, चिन्ताराम दर्लामी कान्छाबाहरू जो हुनुहुन्छ, अन्य अन्य सबै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
हजुर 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 हजुर
तर मेरो जेनेरेसनमा चाहिँ मेरो साथीभाइले आर्मीमा जोइन गरेको
हजुर
7-8 वर्षमा चाहिँ तराईमा जग्गा किनेर मजाले घर बनाएर बस्नु भएको छ।
हो हो हो
तर चाहिँ यो मन चाहिँ किन किन पत्तै बुटोलको सेरोफेरोमा बस्नै मानेन।
हो हो
मैले अघि भने युकेबाट चाहिँ एक दुईजना हाम्रो आफन्तीहरूले चाहिँ होइन भार्सेमै गएर मर्ने भन्नुभएको थियो।
हजुर हजुर,
मर्नु परेछ भने नि मेरो पनि विचार चाहिँ भार्सेमै गएर मर्न पाए हुन्थ्यो भोलिको दिनमा।
हो
मैले त यो सोच्छु भनेपछि बिचरा मभन्दा अग्रज हाम्रा सिनियर सिटिजनहरूले चाहिँ त्यही सोच्नुहुन्छ होला।
हो नि,
त्यो कारणले गर्दाखेरि एकचोटि हामीले अभियान चाहिँ जो चलाएका छौँ त्यो पक्कै हामीले साथ दिनुपर्छ हजुरहरूलाई, अनि हामी पनि लाग्नुपर्छ हजुर भन्न चाहन्छु।
हो नि, ल सबै लाग्नु। हजुर हो, हाम्रो नेपाली मामा होला उहाँ चाहिँ जस्तो लाग्यो।
र धेरै हजुर
हेलो, नेपाली हुनुहुन्छ हजुर? ए हुनुहुन्न रहेछ यहाँ नेपाली मामा।
ए
ल हेर्नुहोस्, जिप देख्नु पनि यिनीहरू चाहिँ होइन, रेस्क्युको लागि चाहिँ यत्रो यस्तै नै हो कि।
हजुर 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 ल हेर्नुहोस् यत्रो यो बाटोमा बाटो यत्रो छ हेर्नुहोस् त।
ल हेर्नुहोस् यहाँ है, हजुर
खास भन्न खोजेको नि यही हो, तर हामीले बुझाउन नसकेर नै हो जस्तो लाग्छ।
यही नै हो। हो
किन भन्दा हतारको काम लठार लडबडी हुन्छ भन्ने चाहिँ त्यो हो त पक्कै।
अलि लथार भयो क्या। हजुर त्यही त नरुजी, मैले अहिले मेरो छोरालाई भन्छु कि अब मैले चाहिँ उसलाई चाहिँ नेपाली पढाउँछु होइन, नेपाली उसले खर्र पढ्न नसके पनि जे होस् पढ्छ।
हजुर हजुर
अनि मैले भार्सेको मात्र कुरा गर्छु उसलाई होइन, तर उसलाई के भइरहेको छ भन्दाखेरि ओहो भार्से त जानुपर्छ आँटी होइन, के रहेछ मेरो बाजे मेरो बाबा जन्मेको ठाउँ कस्तो रहेछ भन्ने उसलाई चाहिँ त्यो टाइपको चाहिँ मैले फिल बनाएको छु क्या।
हजुर हजुर हो हो हजुर
तर हाम्रोमा समस्या के छ त भन्दाखेरि एउटा त नेपाली भाषा त हो नि भन्ने आफूले आफूलाई हेला गर्ने चलन छ हामीमा होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ यो आफ्नो समुदायभन्दा अरूको समुदाय चाहिँ ठिक छ फलो गर्ने भन्ने हुन्छ क्या।
हजुर हजुर
त अरू समुदायले पनि त हामीलाई एक्सेप्ट गर्नु पऱ्यो नि त।
हो नि।
अब चिनाको समुदाय गएर चिना हेर्नुहोस्, म बाहिर गयो भने मलाई नेपाली कसैले भन्दैन हेर्नुहोस् होइन।
हो हो हजुर
त नेपाली समुदाय ए चिनाको समुदाय गयो भने नेपाली यानाले चला भन्छ क्या हजुर, त उजा भन्छ क्या।
हजुर
चाहिने त आफ्नै समुदाय हो नि त, आफ्नै उस हो नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँ आफ्नो माटो होइन, आफ्नो बाउबाजे आएको ठाउँलाई चाहिँ आफ्नो सन्तानलाई चाहिँ चिनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि नि
मैले आजसम्म एउटा कुरा भनेको छैन, आज हजुरको कुराले गर्दा भन्न बाध्य भएँ।
हजुर हजुर हजुर
जो हामी भार्सेवासीहरू छौँ, जहाँ फैलिएका छौँ, जहाँ भाग्यले या बाध्यता हामीले एकदम भाग्य ठान्दछौँ, तर त्यो हाम्रो त्यो बाध्यता हो।
हजुर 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 हजुर
त्यो बाध्यताले चाहिँ हामीलाई संसारको कुना कुनामा जहाँ पुर्याएको छ।
हजुर
मैले एउटै आग्रह गरेँ आज पहिलोपल्ट कि हाम्रा सन्ततिहरूलाई एकपल्ट भार्से लिएर आउनुहोस्, भार्से देखाइदिनुहोस्।
हजुर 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 हो एकदम
किन भन्दा हजुर हामीलाई पो भार्सेको अगाध माया छ। यथार्थ कुरो गर्दा हाम्रा सन्ततिहरू जो अहिलेसम्म पनि भार्से जानुभएको छैन, उहाँहरूलाई त भार्सेको त भोलिको दिनमा हामीले जति माया गरे पनि हाम्रा ती पिँढीहरूले चाहिँ भार्से भन्ने नाम कतै कतै कसैको मुखबाट सुन्नेछन् भने त्यो फर्केर चाहिँ उहाँहरू आउने छैनन्।
हो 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 हजुर हो हो
त्यो कारणले गर्दा एकपल्ट चाहिँ जसरी भए पनि हामी वर्षमा एकपल्ट, 2 वर्षमा एकपल्ट भार्से चाहिँ पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हो हो हो
अनि म जन्मेको ठाउँ, मैले खेती यहाँ यसरी सागसब्जी लगाउँथेँ, यहाँ मैले मकै र कोदो यसरी लगाउँथेँ भनेर चाहिँ एकचोटि पक्कै पनि पुऱ्याउनु पर्छ र पुऱ्याउनु हुनेछ भन्ने पनि हामी आशा चाहिँ राख्छौँ त्यसमा है।
हजुर हो हो त्यही त नर्जी, मैले त्यही त मेरो अनुभवमा चाहिँ के रह्यो भन्दा नर्जी, एउटा शिक्षाको कुरा पनि हुँदो रहेछ।
हजुर
हामी शिक्षित भएनौँ होइन, भन्नाले त्यो लेभलसम्म पढ्न पाएनौँ, हामी छिटै आर्मीमा जोइन भयौँ होइन।
हजुर हजुर हजुर
हामीले अरूलाई हेर्दाखेरि कस्तो लाग्छ भने इभन आफ्नो हाम्रै देशको देशमा देशको चाहिँ नागरिकमध्ये अलि बाटो भने ब्राउनहरू हुन्।
हजुर हो हो
तपाईँ हङकङमा चाहिँ हिसाब गर्नुहुन्छ भने हामी बाहेक ब्राउनहरू कति पर्सेन्ट छन् त होइन, सबै उनीहरू आफ्नो ठाउँमा छन्।
हो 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 हो
हेर्नुहोस्, त्यहाँ पनि नेपालमा पनि भारी बोकाउने उनीहरूले हामीलाई नै हो, यहाँ पनि भारी बोकाउने हामीले नै हजुर, उनीहरूको भारी बोक्ने हजुर होइन।
हो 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 हजुर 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 हो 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 हो
नाम त के ल्याउँ यहाँ होइन, हामी उनीहरूको सुन बोकेरै उनीहरूलाई धनी बनाइयो होइन। अनि अहिले चाहिँ म के हेर्छु भन्दाखेरि युकेमा पनि ती समुदायहरू त्यही ठाउँमा छन् कि उनीहरू।
हो
हामीहरू चाहिँ अब धेरै कुरा गऱ्यो भन्लान् फेरि होइन, त्यो नजाउँ। तर कस्तो छ भन्दाखेरि उनीहरूले उनका सन्तानहरूलाई होइन भोलि नेपालमा त लड्नु पऱ्यो नि त, त्यो ठाउँमा प्रिपेयर गराएको छन् हजुर।
हजुर पर्यो पर्यो हजुर हो हो हो
आफ्नो भाषा संस्कृति के हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ टक्क लाएर चाहिँ उनीहरूले चाहिँ ग्राउन्ड लेभलबाट विकास गराएको छन् हजुर।
सिकाइसके माथि हो हो हो
राम्रो स्कुलभन्दा राम्रोभन्दा राम्रो स्कुल, राम्रोभन्दा राम्रो फेसिलिटी भएको स्कुलमा उनीहरूले पढाउने खुबी भएको मान्छेहरू हङकङमा हेर्नुहोस् है, हामी कति पर्सेन्ट छौँ उनीहरू कति पर्सेन्ट छन् तपाईँले हिसाब गर्नु भने।
हो हजुर हजुर हो हो हो
अनि नेपालको लागि उनीहरू अहिलेदेखि नै तयारी स्थितिमा छन्।
हो
तर हामी के भन्छौँ थाहा छ? ए नेपाली त हो, हाम्रै समुदायले हजुर, नेपाली त के पढ्नु नेपाली होइन, फेरि बाहुनलाई गाली गरिरहेको छौँ हेर्नुहोस् हामीले होइन।
हजुर हो हजुर,
अब उनीहरूले आफ्नो त्यो ठाउँको लागि काबिल बनाएका छन् होइन, हामीले त्यही बाहुनलाई गाली गरिरहेका छौँ।
काबिल बनाएछन्, गाली गरेका छौँ,
तर हामीले आफूले आफूलाई गाली गरेर हेला गरेको छौँ भन्ने हामीलाई थाहा छैन कि हजुर।
थाहा छैन। हजुर
त्यो कारण पनि हो कि जस्तो लाग्छ हजुर है।
होइन, त्यो पनि हो एउटा कारण, त्यो पनि हो।
हो
हामी धेरै पछाडि छौँ यो कुरामा चाहिँ, मैले धेरै अनुभव गरेँ।
हजुर हजुर
आज मैले अघि 17 वर्षमा हजुर जसरी हङकङ छिरेँ जस्तै म 17.5 नपुग हुँदै सानो आर्मीमा जागिर खाएको।
हजुर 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 हजुर
त्यही सिलसिलामा चाहिँ अलिकति धेरै तातो छ है यो, अनि एक्टिभ छ, बडाङ बडुङ मैले फेरि काम गर्न दुःख नमान्ने, टाङडुङ काम गरिदिने।
हजुर ओहो हो
मैले तल भुइँ सोर्नेदेखि लिएर माथिसम्मको सबै कामहरू पनि ल गर्छु भन्ने खालको।
एकदमै हजुर हजुर
त्यही सिलसिलामा चाहिँ अफ्रिकाको दुई तिनवटा देशमा घुम्ने अवसर पाएको थिएँ।
हजुर
ओहो के घुम्यो भन्ने खालको हुन्थ्यो। तर जुन समय मैले यहाँ आएर यो संसार देखेँ, योभन्दा अझै बिरलै संसार त कैयौँ देशहरू छन् होला, विकसित देशहरू कैयौँ छन् होला।
हजुर हजुर हो हजुर
तर हामी अझै पनि मलाई कस्तो लाग्छ भन्दा म त त्यही कुवाको भेको त भित्रै रहेछु। संसार मैले विकास गर्नको लागि यति अलिकति चाहिँ म बाहिर फुट्ट निस्किनु पर्दो रहेछ, फेरि बरु त्यही कुनो त्यही पोखरीमै हाम फाल्ने।
हजुर हजुर
तर एकछिन चाहिँ बाहिर पनि हेर्नु पर्दो रहेछ, पानी पर्ने ठाउँ, खुला ठाउँ, खोला नाला ठाउँ, त्यो बाहिर हेरेर फेरि भेकुटा बनेर फेरि पख्नु पर्ने रहेछ जस्तो लाग्यो कि मलाई अहिले चाहिँ।
हजुर हजुर हजुर
मैले अघि पनि खुसी भएको थिएँ।
हजुर
अनि धेरै कुराहरू मैले कन्सेप्ट लिइसकेको छु।
हजुर हजुर
अनि यो ठाउँमा भार्सेभित्र चाहिँ यो ठाउँमा हामीले यस्तो गराए पनि एउटा टुरिस्ट चाहिँ आउने ठाउँ बन्छ, यो ठाउँमा यसरी बन्छ भन्ने दिमागै कन्सेप्ट त लिएको छु।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो त्यही रहेछ फेरि।
ओहो होइन नर्जी यस्तो छ कि हामीहरू एक भयौँ भने ठुलो कुरै छैन कि हजुर।
अब छैन छैन,
भार्से भनेको चाहिँ हामी अरू समुदाय जस्तो अरू उसहरू जस्तो होइन, हामी त एउटा परिवारभित्र हो नि त हजुर।
हजुर हो
तपाईँ हामीले चाहिँ भार्सेमै गएर चाहिँ खोज्ने भने कोही मामा पर्छन्, कोही काका पर्छन् हजुर होइन।
हो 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 हजुर, सजिलो छ हामीलाई।
विकास गर्न हाम्रो सजिलो छ, सजिलो छ।
हजुर
तपाईँको अहिले पनि यत्रो कामहरू गरियो गभर्मेन्ट लेभलबाट होइन कि हाम्रो के भन्छ हामी पब्लिक लेभलबाट पनि त्यो त गरिएको छ नि त।
हजुर, गरिएछ
त्यो गरेको कारण चाहिँ हामी आफ्नै मान्छेहरू भएर हो नि त, आफ्नोपन भएर हो नि त।
आफ्नोपन भएर। हजुर
अझै त्यसलाई चाहिँ अझै अगाडि लान, अझै एकीकृत हुन चाहिँ हामीले चाहिँ अनुरोध गरौँ होइन।
हो,
अरू ल हेर्नुहोस् त यहाँ पानीको झर्ना
हजुर हजुर एकदम। ल हेर्नुहोस्,
यहाँ माथि अहिले हामी यहाँ यसको शिरमा जान्छौँ हजुर।
हजुर
यहाँबाट पानी झरिरहेको छ, तर विकासको लागि यो पानी सुक्ला भनेर यो विकास गर्नु हुँदैन कसैले भनेन हजुर यहाँ है।
भनेन भनेन,
हेर्नुहोस् त। हुन त अब हाम्रो पहाडको र यो पहाडको चाहिँ संरचना फरक होला होइन त, त्यही पनि ल यो हेरिसकेपछि माथि पहाडको त्यो माथिल्लो भाग खुर्काएर तलको चाहिँ मुहान सुक्ला भन्ने मलाई लाग्दैन हजुर।
हो हो ला होइन, त्यो वस्तुगत स्थिति हेरेर हुन्छ।
हजुर
त्यसलाई चाहिँ हामीले त्यसलाई पनि हामीले जोगाउन सकिन्छ, तर सबै सरसल्लाहले गरेर गऱ्यो भने जोगाउन सकिन्छ।
अँ हजुर
हामी बुद्धि पनि पढाउनु पऱ्यो क्या।
ओहो हो हो
सबैभन्दा पहिला त हामीले यो एउटा किसिमको तेरो र मेरो होइन त्यो भन्ने भावना चाहिँ हुनु भएन।
हजुर अँ ओहो
जसरी अहिले विकासका कुराहरूमा चाहिँ हामी एक भएर लागेको छ सम्पूर्ण भारसेवासीहरू, त्यही एक हुन एक भएपछि चाहिँ हामीले चाहिँ यति राम्रा विकासको कुराहरू गर्नेछौँ भारसेवासीले, सरकारको मुख टाक्नै पर्दैन।
हजुर अँ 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 पर्दैन पर्दैन पर्दैन
हामीले धेरै कुराहरू गर्न सकिन्छ।
हजुर
हामीसँग त जग्गाहरू यति एभाइलेबल छ कि मैले यहाँ आएर जग्गाको मूल्य बल्ल बुझिराखेको छु हजुर।
हो नि हो नि
त्यो
हो हजुर
जसले बुझ्नु भएको छ, अझै पनि गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ।
हजुर
अहिले पनि मैले राम्रोसँग बुझेर अब गर्नुपर्छ है अझै भन्ने कुराहरू चाहिँ मैले।
हजुर। आज हामी चाहिँ नरुजी आउनु भएको छ। अब हामीहरू अझै यस्तै कुराहरू चाहिँ हामीले हाम्रो दाजुभाइलाई बुझाउन सकियोस् होइन हजुर, देखाउन सकियोस्।
हजुर हजुर
अनि सबै मिलेर भोलि बिहान भार्सेमै बस्ने, तपाईँ हामी त बाहिर निस्केको मान्छे, गए पनि भयो नगए पनि भयो होइन हजुर।
हजुर हजुर,
तर त्यहाँ बन्यो भने मेरै छोराछोरी, तपाईँको छोराछोरी, हाम्रै छोराछोरी जाने हो कि।
हो हो हो, अटोमेटिक जान्छ।
इन्कम भएपछि त मान्छे जान्छ नि त होइन।
हजुर, हो हो
हङकङमा इन्कम छ र हामी बस्दैछ नि यहाँ, यहाँ पैसै नहुँदैन कहाँ अब को बस्दैन हजुर। त्यही भएर त्यो आउने बाटोमा चाहिँ हामीले सिर्जना गरौँ होइन।
हजुर
त्यो पैसा आउने बाटो सिर्जना भइसकेपछि त सबै मान्छे फर्किनेछन् र विकास हुनेछ र भार्सेको मुहार त्यो नाम फेरि फर्किनेछ भन्दै हामी फेरि यही ठाउँमा आइपुग्यौँ नरुजी।
हजुर, फर्किनेछ। हजुर,
एक राउन्ड लगायौँ हामीले है।
हस्, हो, यति राम्रो।
हजुर, अब हामी कफी जानेछौँ, कफी खानेछौँ, त्यसपछि यो टावरको टुप्पामा पुगेर फेरि हामी कुराकानी अगाडि राखौँला नरुजी।
हजुर हजुर हजुर, हस् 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 हस्।
अहिलेलाई बाई बाई गरिदिउँ है त हजुर। ल सर, धन्यवाद सबैलाई, thank you हजुर, बाई।